Hello everyone, good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. Let's continue today. अहिले हामीले पढ्न पर्ने कुरा चाहिँ के छ भने अब हाम्रो क्लास 8 को चाहिँ आज हामीलाई पढ्न पर्ने लाइफ प्रोसेस लेसनबाट, एकदमै गाह्रो लेसन चाहिँ भनिन्छ भन्न चाहिँ, तर पढ्न चाहिँ मजा आउँछ। लाइफ प्रोसेस लेसनबाट we have a topic that is reproduction. रिप्रोडक्सनको आज हामीले पार्ट 1 थोरै कुराहरू पढ्छौँ, धेरै कुरा हामी हेर्दैनौँ, म धेरै कुरा तपाईँहरूलाई बुझाउँदिनँ। रिप्रोडक्सन त्यहीँभित्र सेक्सुअल र असेक्सुअलको कुराहरू। जस्तो हामीले रिप्रोडक्सन भनेपछि लाइफ प्रोसेसको कुरा गर्दाखेरि लाइफलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ अनि अप्लाई हुने प्रोसेसहरू छ है त। सच प्रोसेस या फेरि such activities that helps to run a life, जसले लाइफलाई कन्टिन्यू गर्न हेल्प गर्छ। जस्तो लिभिङ बिङ्सको एक्जाम्पल दिउँ भने living beings perform different activities, जस्तो लाइफ प्रोसेसमा पढ्नेमा क्याटाबोलिक, मेटाबोलिक, डिफ्रेन्ट एक्टिभिटिज, जस्तो भित्र भइराख्ने एक्टिभिटिज, बाहिर हुने activities, each and everythings fall under the process, एउटा क्याटेगोरी अफ लाइफ प्रोसेस। अब यहाँनिर हामीलाई क्लास 8मा पढ्न पर्ने कुरा चाहिँ के हो त खासमा भने यहाँनिर we have to study something about reproduction. अब रिप्रोडक्सनको बारेमा ध्यान दिनु पर्यो। रिप्रोडक्सनभित्र हामीले हेऱ्यौँ भने reproduction is such kind of activity, एकदमै important activity of life process हो त्यो चाहिँ, जसले के गर्छ भने which helps to multiply है त, which helps to multiply the number of organisms, which helps to अनि मेन्टेन अ सर्टेन लिगेसी, एउटा फ्यामिली कन्टिन्युएसनको कुराहरू, इच एन्ड एभ्रिथिङ, जसलाई मैले धेरै भन्नै पर्दैन। त्यसो भए रिप्रोडक्सनको कुरा हेऱ्यौँ भने यसमा मल्टिप्लिकेसनको प्रोसेस, तर यहाँनिर रिप्रोडक्सन चाहिँ हामीलाई दुईटा हुन सक्छ। There can be two kinds of reproduction. अब यो दुईटा रिप्रोडक्सन हुन्छ चाहिँ कसरी भन्ने कुरामा ध्यान दिनु पर्यो सुरुमा है त। नर्मली प्लान्ट्स होस् एनिमल होस्, म एज अ होल ओभरअलमा पढाइरहेको छु ल, ध्यान दिनु होला। जसमा असेक्सुअल भनेपछि when there is no presence of male and female, यो कुराहरू छैन भने है त, if male and फिमेलको प्रेजेन्स छैन भने भन्नाले चाहिँ असेक्सुअलको मिनिङ चाहिँ there is no need of specific male and female, चाहिँदैन, एउटा सिङ्गल सोलो बडी काम गर्छ। तर त्यहीँनिर if we need या फेरि if we are अनि यहाँनिर चाहिँ using the property of male and female body together, दुइटैको काम भइरहेछ एकपल्टमा भनेपछि चाहिँ यतिखेर सेक्सुअल रिप्रोडक्सन हुने भयो। सेक्सुअल रिप्रोडक्सनको एक्जाम्पल दिउँ भने जस्तो के अरे हामीलाई सेक्सुअल रिप्रोडक्सनमा नर्मली हामीलाई जस्तो के अरे अनि स्मल ब्याक्टेरियादेखि या फेरि त्यो प्लान्ट्ससम्ममा हामीलाई चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ डिभिजनबाट हुन्छ, हामीले पढाएको छौँ त्यहाँनिर चाहिँ पछि गएर पढ्छौँ फेरि अलि स्टडी गर्ने हो। फिसन, त्यहाँपछि बडिङ भनेको शरीरहरू टुक्रिँदै टुक्रिँदै, जस्तो एउटा सिङ्गल बडी हुन्छ, एउटा सिङ्गल बडी आफै टुक्रा टुक्रा परेर चाहिँ यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट फ्रेगमेन्टहरू बनेर यहाँबाट नयाँ अर्ग्यानिजम बन्ने हो कि, या फेरि यसको छेउबाट टुसा पलाएर यो टुसा आफै छुट्टिएर नयाँ अर्ग्यानिजम बन्ने हो कि, यसरी हुन्छ है त। यो भनेको चाहिँ असेक्सुअल रिप्रोडक्सन। हामीले असेक्सुअल रिप्रोडक्सनको बारेमा धेरै पढ्छौँ यो क्लासमा चाहिँ। त्यहीँनिर सेक्सुअल रिप्रोडक्सनको हेऱ्यौँ भने यहाँनिर चाहिँ gametes from male and female come together and they combine with each other and यसमा चाहिँ फर्टिलाइजेसन एक्जिस्ट ओभर there है त। यो कुरा बुझौँ ल, फर्टिलाइजेसन चाहिँ एक्जिस्ट गर्छ। अब हामीलाई फर्टिलाइजेसन एक्जिस्ट गर्छको मिनिङ त हामीले थाहा पाइहाल्छौँ। यहाँनिर मेल र फिमेल कम्बाइन हुन्छ, यहाँबाट न्यू जाइगोट इम्ब्रायो, सुरुमा इम्ब्रायो पछि जाइगोट के के हुन्छ यो भन्ने कुराहरू भन्दै जान्छ यहाँनिर चाहिँ। त्यसो भए अब यो कुरा चल्दै जाने बेलामा फर्टिलाइजेसन is अनि यहाँनिर next essential, fertilization exist over there, यसको meaning without any one of the species त्यो रिप्रोडक्सन पोसिबल छैन। यो भयो सेक्सुअल रिप्रोडक्सन। यो चाहिँ ह्युमन्समा या फेरि एली डेभलप्ड लिभिङ बिङ्समा हुन्छ, तर अलिकति अनडेभलप्ड अलि पुवरली डेभलप्ड लिभिङ बिङ्समा चाहिँ सेक्सुअल रिप्रोडक्सन भइरहेको छ, यो पनि थाहा हुने भयो। जस्तो हामीलाई सिड प्रोडक्सन भयो भने त्यो पनि सेक्सुअल नै हो, बेबी फर्मेसन भयो भने त्यो पनि सेक्सुअल नै भयो। यसरी हामीलाई एग फर्मेसन भयो भने एगबाट पनि निक्लिने बच्चाहरू चाहिँ सेक्सुअली निक्लिन्छ। तर त्यहीँनिर एउटा मदर बडीबाट नै के भइदियो त, छुट्टिएर मदर बडी नै डिभाइड भएर चाहिँ डटर बडीमा कन्भर्ट हुन्छ भने असेक्सुअल रिप्रोडक्सन। असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सनमा फाइदा के हुन्छ भने sexual reproduction takes longer time, त्यसले गर्दा असेक्सुअल रिप्रोडक्सन चाहिँ एसेन्सियल छ हाम्रो लागि। सो प्लान्ट्समा केही गरी हामीले असेक्सुअल रिप्रोडक्सन गराइदियौँ भने त्यो बेलामा प्लान्ट्सहरूमा जस्तो फार्मिङको क्षेत्रमा हामीले हेऱ्यौँ भने फार्मिङ स्पेसिसमा फार्मिङमा चाहिँ हामीलाई एकदमै सर्ट टाइममा धेरैवटा प्लान्ट्स ग्रो गर्न सकिन्छ असेक्सुअली, सेक्सुअली धेरै टाइम लाग्छ। त्यसपछि अनि असेक्सुअल रिप्रोडक्सनको अरू कुरा हेऱ्यौँ भने हामीले यसमा चाहिँ त्यो मदर बडीसँग आइडेन्टिकल अनि अर्गानिजम्सहरू आउँछ, मदर बडी जस्तै जस्तै हुने भयो।
तर सेक्सुअल रिप्रोडक्सनमा मेल र फिमेल मिक्स भएको हुन्छ नि त, त्यसले गर्दा न्यू स्पेसिस फर्म हुने चान्स चाहिँ धेरै हुन्छ है त। यसमा चाहिँ भेरिएसन हुँदैन, यसमा चाहिँ इभोल्युट गर्न सक्दैन, तर यसमा चाहिँ इभोल्युसनको चान्स धेरै हुन्छ, because मेल र फिमेल मिक्स हुने बेलामा कसको प्रपर्टी कहाँबाट के मिक्स हुन्छ कसलाई थाहा हुँदैन नि त। त्यसले गर्दा यो हुने भयो। त्यहाँपछि अरू हेऱ्यौँ भने यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सनमा चाहिँ चाहिने जति जेनेटिक फिचरहरू चाहिँ ट्रान्सफर भएको हुँदैन। जेनेटिक फिचरको चाहिँ एक्ज्याक्ट ट्रान्सफर भन्दा पनि यहाँनिर केही न केही लस हुनसक्छ, but in case of sexual अनि यसमा चाहिँ अनि रिप्रोडक्सन जेनेटिक फिचरको चाहिँ ट्रान्सफर सँगसँगै अनि एक्चुअल यसमा चाहिँ गेन अर लस एउटा मेन्टेनेन्स हुन्छ है त। त्यसले गर्दा सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ जेनेटिक भेरिएसनहरू क्रिएट हुन्छ र जेनेटिकली कुनै प्रब्लमहरू आयो भने यसलाई पनि सल्भ गरिदिन्छ यसले चाहिँ। ओके, यो कुराहरू हुने भयो। यति हामीले चाहिँ सेक्सुअल भर्सेस असेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्यौँ र मैले तपाईँहरूलाई आज बुझाउने कुरा पनि यति नै हो। बाँकी कुरा एकपल्ट फेरि किताब हेरेर आउनु होला, मैले नेक्स्ट लेक्चरमा फेरि बुझाउँछु, राम्रोसँग बुझिन्छ। Okay, have a good time, take care and read well up to the next lecture. Good night.